नमस्ते, म भुवन थापा। मात्र 9,30,000मा विराटनगर रोडमा टच भएको प्लोटिङमा भएको घडेरीहरू एकदमै सस्तो सस्तोमा बिक्रीमा आएको छ। 40 फिटको बाटोमा टच भएको प्लोटिङमा भएको घडेरीहरू छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण मोडा भएको घडेरी तपाईँले छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यतापट्टि 20 फिटको टाइल लगाएर दिने, यो बाटोमा टाइल लगाइदिने, 4 फेस लाइन कनेक्सन गरेर ड्रेनेजको पनि सुविधा हुने, खानेपानीको पनि सुविधा, यति राम्रो ठाउँमा 1,20,000 रुपियाँ धुरदेखि स्टार्टिङ प्राइस छ। मात्र 1,20,000 धुरमा तपाईँले यहाँ घडेरी पछाडिपट्टिमा छानेर लिन सक्नुहुन्छ। 7.75 धुरदेखिको घडेरीहरू छ। 9,30,000मा तपाईँलाई घडेरी आउँछ। म तपाईँलाई कस्तो हुन्छ प्लोटिङ भनेर देखाइदिनेछु। हेर्नुहोस्, यसरी नै टाइल लगाइदिएर 4 फेस लाइन कनेक्सन गरेर ड्रेनेजको पनि सुविधा हुन्छ, खानेपानीको पनि सुविधा, यति राम्रो गरेर किस्ताबन्दीमा पनि तपाईँले घडेरी लिन सक्नुहुन्छ। आधा पैसा दिएर 5 लाख रुपियाँ दिनुभयो भने तपाईँले घडेरी पास गर्न सक्नुहुन्छ। बाँकी रहेको पैसा किस्ता किस्ता गरेर तिर्न सक्नुहुन्छ। एक वर्षसम्म भाका, हेर्नुहोस्, घडेरी बैना गरेर एक वर्षसम्मको भाका तपाईँले यहाँ पाउनुहुन्छ। यति राम्रो ठाउँमा विराटनगर जाने हाइवेमा टच भएको प्लोटिङमा भएको घडेरीहरू छ। तपाईँले जहाँबाट छ त्यहाँबाट छानेर लिन सक्नुहुन्छ। कमर्सियल घडेरी पनि तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। अगाडिको कमर्सियल घडेरी पनि लिन सक्नुहुन्छ। म तपाईँलाई यसको नक्सा पनि देखाइदिनेछु र परैसम्म चाहिँ यसको सिमाना ठुलो छ प्लोटिङ, 150वटा घडेरी धमाधम कन्स्ट्रक्सन हुनलाई रेडी भएको छ। बर्मनिया भनेर पनि आउन सक्नुहुन्छ, तपाईँ विराटनगर पनि आउन सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। विराटनगर रोडमा टच भएको, तपाईँले यो विराटनगर रोडमा टच भएको घडेरी पनि लिन सक्नुहुन्छ। यता पूर्व मोडा भएको घडेरी हुन्छ, परैसम्म छ। हेर्नुहोस्, लगभग 400-500 फिट यो प्लोटिङले मुखै मुख छोएको छ, पूर्व मोडा पर्छ। र अरू घडेरीहरू उत्तर मोडा, दक्षिण मोडा, पश्चिम मोडा, जुन मोडाको छ त्यो मोडाको तपाईँले घडेरी छानेर लिन सक्नुहुन्छ। अगाडिको यो पूर्व मोडा घडेरी सबै कमर्सियल हुन्छ, तपाईँले व्यवसायहरू पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट एउटा बाटो बन्छ। यो ठाउँमा पनि 5वटा बाटो छन् पूर्व पश्चिमको र एउटा पछाडिबाट एउटा उत्तर दक्षिणको बाटो छ र यो ठुलो बाटो उत्तर दक्षिणको बाटो हो। हेर्नुहोस्, यहाँबाट पनि बाटो छ। म तपाईँलाई नक्सा पनि देखाइदिनेछु, भिडियो अन्तिमसम्म हेर्नु होला। यो देखियो घरको जग्गा या 2 कट्ठा जग्गा चाहिँ पर्दैन, अरू सबै जग्गा पर्छ। 150वटा घडेरी बिक्रीमा आएको छ। विराटनगर रोडमा टच भएको 1,20,000 धुरदेखि स्टार्टिङ प्राइस छ घडेरी। 9,30,000मा तपाईँलाई यहाँ घडेरी आउँछ। 9,30,000मा यति राम्रो ठाउँमा हेर्नुहोस्, हाइवे टच प्लोटिङमा भएको घडेरी 9,30,000देखि स्टार्टिङ प्राइस छ। तपाईँलाई जहाँबाट चाहिँ त्यहाँबाट तपाईँले पछाडिबाट पनि लिन सक्नुहुन्छ। पछाडिको घडेरीहरू 9,30,000मा तपाईँलाई आउँछ। अगाडिको चाहिँ कमर्सियल घडेरी छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको। म तपाईँलाई नक्सा पनि देखाइदिँदैछु, भिडियोमा हेर्नु होला। पर त्यो देखेको केराको बोर्ड छ, त्यहाँसम्म सिमाना छ। यो सबै जग्गा पर्छ। हेर्नुहोस्, यो तपाईँले यताबाट सबै पूर्व मोडा भएको कमर्सियल घडेरी अगाडि रेस्टुरेन्टहरूको लागि अथवा पसलहरू गर्नको लागि कुनै व्यवसाय गर्न पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ अझ एउटा बाटो छ, 5वटा बाटो छन् पूर्व पश्चिमको र ठुलो बाटो चाहिँ उत्तर दक्षिणको बाटो हो। तपाईँलाई म नक्सा पनि देखाइदिन्छु कस्तो प्लोटिङ छ भनेर। हेर्नुहोस्, यसरी नै 5वटा बाटो देख्नुभयो, एउटा, दुईवटा, तिनवटा, पछाडि यो 4वटा, 5वटा बाटो छ पूर्व पश्चिमको र एउटा उत्तर दक्षिणको बाटो छ। हेर्नुहोस्, यसरी नै तपाईँलाई घडेरी बनाएर दिने, ब्लक लगाइदिने बाटोमा, 4 फेस लाइन कनेक्सन, ड्रेनेजको पनि सुविधा गरिदिने। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको त्यो पछाडिको देखेको त्यो रुखको बोट त्यहाँसम्म सिमाना छ। हेर्नुहोस्, र यतापट्टिको सिमाना त्यो केराको बोट हो। हेर्नुहोस्, वरिपरि घरहरू छ। तपाईँले तुरुन्तै घरै लिएर घर बनाएर बस्न सक्नुहुन्छ। अगाडिको हाइवेमा लिनुभयो भने कमर्सियल व्यवसाय गर्न सक्नुहुन्छ। हेर्नुहोस्, घरहरू छ, देख्नुभयो, वडा कार्यालय नजिकै छ। वडा कार्यालयबाट 500 मिटर दक्षिणतर्फ भएको घडेरीहरू छ। हेर्नुहोस्, यति सुन्दर ठाउँमा भएको घडेरीलाई एकदमै सस्तो सस्तोमा आएको छ। 1,20,000 धुरदेखि 1,60,000 धुरमा तपाईँले घडेरी छानेर लिन सक्नुहुन्छ। यो ठुलो बाटोमा चाहिँ 1,60,000 धुर भन्नुभएको छ। 16 लाखमा तपाईँले यो ठुलो 40 फिटको विराटनगर जाने बाटोमा तपाईँले घडेरी पाउनुहुन्छ। 10 धुर घडेरी लिनुभयो भने 16 लाख रुपियाँ पर्छ। हेर्नुहोस्, र पछाडिबाट 7.75 धुरको लिनुभयो भने 9,30,000मा घडेरी आउँछ। 8 धुरको लिनुभयो भने 9,60,000 पर्छ। 9 धुरको 10,80,000 पर्छ। 10 धुरको लिनुभयो भने 12 लाख रुपियाँ पर्छ। यो ठुलो बाटोमा लिनुभयो भने चाहिँ 16 लाखमा तपाईँलाई यहाँ घडेरी आउँछ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। किस्ताबन्दीमा लिन सक्नुहुन्छ, पैसा कमाउँदै तिर्दै गएर लिन सक्नुहुन्छ, फाइनेन्सको सुविधा पनि छ। एक वर्षसम्मको लामो भाकामा लिन सक्नुहुन्छ। छिट्टै पास गर्नलाई विशेष छुटको सुविधा पनि छ भनेर छ। मोरङ सुन्दर हरेजा 3 गछिया बजार बनमनिया भनेर आउन सक्नुहुन्छ। म तपाईँलाई गछिया बजारदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। यो चाहिँ महेन्द्र राजमार्ग गछिया बजार हो। तपाईँ इटहरीबाट पूर्व आउनुभयो भने गछिया बजार आउँछ। काकरबिजा तर्फबाट पश्चिम आउँदैछ भने विराट चोक कटेपछि इटहरी नपुगेन गछिया बजार आउँछ। डाइरेक्ट तपाईँ महेन्द्र राजमार्ग गछिया बजार भनेर पनि आउन सक्नुहुन्छ। अहिले एसियन हाइवे धमाधम बन्दैछ। तपाईँ गछिया बजार आएर गछिया बजारमा दक्षिण विराटनगर जाने हाइवे, हेर्नुहोस्, विराटनगर जाने रोड, गछिया बजार र विराटनगर जाने बाटो आउनुभयो भने सुधार केन्द्र कटेपछि यो 3 नम्बरको वडा कार्यालय आउँछ। डाइरेक्ट तपाईँ सुन्दर हरेजा 3 नम्बरको वडा कार्यालय भन्नु भने वडा कार्यालयबाट 500 मिटर दक्षिणतर्फ भएको घडेरीहरू छ। हेर्नुहोस्, वडा कार्यालयबाट विराटनगर जाने बाटो लगभग 500 मिटर आउने बर्मनिया भनेर लेखिरहेको छ बोर्ड। बर्मनिया लेखेको बोर्डकै पश्चिमपट्टि भएको यो प्लटिङ हो। हेर्नुहोस्, कसैलाई सोधिराख्नै पर्दैन, भिडियो पनि आफैले आएर हेर्नु सक्नुहुन्छ। यहीँबाट प्लटिङ सुरु हुन्छ, त्यो बाटो पनि टाली लगाइदिने, फोर फेस लाइन कनेक्सन गरेर 5वटा बाटो छ पूर्व पश्चिमको र यो 40 फिटको बाटो छ उत्तर दक्षिणको बाटो। हेर्नुहोस्, 7.75 धुरदेखि 13 धुरको टुक्राहरू छ। 1,20,000 धुरदेखि 1,60,000 रुपियाँ धुरले तोक्नु भएको छ। पछाडिबाट 1,20,000को लिनुभयो भने 7.75 धुरको लिनुभयो भने 9,30,000 पर्छ, 8 धुरको लिनुभयो भने 9,60,000 पर्छ, 9 धुरको लिनुभयो भने 10,80,000 पर्छ, 10 धुरको लिनुभयो भने 12 लाख रुपियाँ पर्छ। अगाडिबाट ठुलो बाटोमा लिनुभयो भने चाहिँ तपाईँलाई 16 लाखमा घडेरी आउँछ, कमर्सियल घडेरी आउँछ। 50% फाइनेन्सको सुविधा पनि छ, आधा पैसा दिएर पनि तपाईँले किस्ता किस्ता गरेर लिन सक्नुहुन्छ र किस्ताबन्दीमा कमाइ तिर्दै गएर पनि लिन सक्नुहुन्छ, मासिक किस्तामा पनि लिन सक्नुहुन्छ। छिटै पास गर्न विशेष छुटको सुविधा पनि छ र लामो भाका 1 वर्षसम्मको भाका पनि दिने कुरा गर्नुभएको छ। सबै कुरा आफैले बुझ्नु होला। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु र जस्ता तस्तै देखाएर भनिदिएको छु। आफैले जग्गा धनीलाई भेटेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.